आदरणीय शिक्षक कर्मचारी मित्रहरू, हामी चैत्र 20 गतेबाट आज वैशाखको 3 गतेसम्म हामी निरन्तर रूपमा यो माइतीघर मण्डलाबाट बानेश्वरको सडकमा रहिराखेका छौँ। हामीले बुझिराखेका छौँ, नेपाल सरकार आज 15 दिनसम्म यो देशका बौद्धिक सर्कलहरू जो आज शिक्षक कर्मचारीहरू सडकमा हुनुहुन्छ, सरकार बेखबर छ। हामीले अहिलेसम्म सरकारलाई खोज्दा भेट्टाइराखेका छैनौँ। मैले आदरणीय शिक्षक कर्मचारी साथीहरूसँग के स्पष्ट गर्न चाहन्छु भने, नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति वार्ताको पक्षधरै हो, तर एउटा बुझ्नुपर्ने कुरा के छ भने नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले 75 सालमा पनि वार्ता गर्यो, सहमति गर्यो, 78मा नि वार्ता गर्यो, सहमति गर्यो, 80मा पनि वार्ता गर्यो, सहमति गर्यो। हामीले 3 चोटिसम्म सहमति गरिसक्यौँ। अहिले यो यति बेला हाम्रो मुख्य माग के हो भने विगतमा भएको सहमतिहरू अक्षरशः पालना हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रा एक सूत्रीय माग छ। हाम्रो त्यो एक सूत्रीय माग लिएर हामी यो आन्दोलनको मोर्चामा हुम्मिएका हौँ। त्यसैले मैले यहाँहरूसँग के स्पष्ट गर्न चाहन्छु भने नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति त्यो आन्दोलन सँगसँगै वार्ताको पनि पक्षमा छ। हामीले शिक्षा मन्त्रालयमा गएर वार्ता केका लागि, सहमतिका लागि, सहमति केका लागि, कार्यान्वयनका लागि हामीले तीनचोटि वार्ता र सहमति गरेका छौँ। अहिले चौथो वार्ता र सहमति आवश्यक छैन, यो नेपाल शिक्षक महासंघले भनिराखेको छ। त्यसैले हामीले के खोजिराखेका छौँ, हामी माघको 20 गतेबाट यो आन्दोलनको मैदानमा छौँ, चरणबद्ध आन्दोलनमा छौँ। हामी हिउँदे अधिवेशन अन्त्य भएपछि हामी आन्दोलनमा आएका होइनौँ, हामी अधिवेशन चल्दा चल्दै आन्दोलनको मोर्चामा आएका हौँ। र हामीले आज आन्दोलन हिउँदे अधिवेशन चल्दा चल्दै फागुनको 26 गते पत्रकार सम्मेलन मार्फत हामीले यो काठमाडौँ केन्द्रित अनिश्चितकालीन शैक्षिक सडक आन्दोलनको घोषणा गरेका हौँ। यदि सरकार शिक्षक कर्मचारीको पक्षमा थियो भने त्यो चैत्र 18 गते राति हताहतमा किन हिउँदे बसन अन्त गरियो, त्यहाँनिर प्रश्नवाचक चिन्ह छ। हामीले पनि बुझेका छौँ, सबै नेपाली शिक्षक कर्मचारीले बुझिराखेका छ। र अहिले यति बेला नेपाल सरकारले चाहने हो भने, नेपाल सरकारको इच्छा शक्ति हुने हो भने उहाँहरूले त्यो विद्यालय शिक्षा विधेयक अहिले यति बेला संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिको उपसमितिमा परामर्शमा छ। हामीले सुनिराखेका छौँ, चैतको 8 गते जुन गठन भएको उपसमितिले चैतको 19 गते मात्रै काम सुरु गरेका छ। हामी सडकमा आएपछि त्यो अलिकति तीव्र रूपमा अगाडि बढेको भन्ने हामीले पाएका छौँ। र त्यो पछाडि पनि हामी वार्ता होइन, हामी सहजीकरणमा बसेका छौँ। हामीले त्यही भनेको, परिणाम नपाउने वार्तामा किन बस्ने, समय किन खेर फाल्ने भनेर हामीले नबसेका हौँ। यो सबैले बुझ्नु जरुरी छ। त्यसपछि पनि हामी शिक्षा मन्त्रालयमा सहजीकरणमा बस्यौँ। हामी सहजीकरणमा बसेकै हो। नेपाल शिक्षक महासंघले 15वटा बुँदाहरू क्याबिनेटबाट हल गर्न सक्ने कुरा हामीले उठायौँ, तर शिक्षा मन्त्रालयले रेडिमेड 7वटा बुँदा ल्याएकै हो। त्यो रेडिमेड बुँदामा नेपाल शिक्षक महासंघको तर्फबाट हामीले प्रश्न राख्दा यो हुन सक्दैन, यही हो उहाँहरूले भन्नुभएको छ। अनि हामीले नेपाल शिक्षक महासंघको साझा धारणा बनाउँछौँ, यसपछि आउँछौँ भनेर हामी फर्किएका छौँ। र नेपाल शिक्षक महासंघको जो हामीले सल्लाह पनि गऱ्यौँ, तर त्यहाँ के देखियो भने त्यो वार्तामा जानुभन्दा अगाडि गइसके पछाडि पनि शिक्षा मन्त्रालय, मलाई लाग्छ म माननीय शिक्षा मन्त्रीज्यूलाई दोष दिन्न, उहाँ गम्भीर हुनुहुन्छ, तर त्यहाँभित्र पनि यो शिक्षकका आन्दोलनका विरोधीहरू, शिक्षा ऐनका विरोधीहरू, त्यो यहाँ हाम्रो आन्दोलनमा भएका इसिडी, विद्यालय कर्मचारी, राहत, उमावि, यो इन्टेस्ट ग्रुपहरूलाई त्यो आन्दोलनबाट भगाउन सकिन्छ कि, आन्दोलनलाई तितर बितर बनाउन सकिन्छ कि भन्ने षड्यन्त्रमा शिक्षा मन्त्रालय रहेको हामीले पायौँ। त्यसैले हामीले उहाँहरूसँग पनि भन्यौँ, तपाईँहरू यो शिक्षा मन्त्रालय भनेको हाम्रो मुकाम हो, शिक्षा कर्मचारीका माग मुद्दाहरू बोकेर तपाईँहरू जाने हो। सडकमा 2 लाख भन्दा बढी शिक्षक छन्, त्यसको तागतमा माननीय शिक्षा मन्त्रीज्यू तपाईँ सम्बन्धित ठाउँमा जानुहोस् हामीले भन्यौँ। तर शिक्षा मन्त्रालय यो आन्दोलनलाई तुहाउने खेलमा लाग्यो। हामीले त्यो पायौँ र क्याबिनेटमा लाने 7वटा बुँदा, जसको 7 बुँदामा पनि हाम्रो महासङ्घको छलफल बाँकी नै थियो, तर शिक्षा मन्त्रालयले आन्दोलन रोक्नुहोस् अनि मात्र क्याबिनेटमा जान्छ भन्नुभयो। के आन्दोलन रोकेर 7वटा बुँदामा हस्ताक्षर गर्ने अनुमति यो सडकबाट तपाईँहरू दिन सक्नुहुन्छ? हो, यो सडकले दिँदैन भनेर हामी फर्किएर आएछौँ। अहिले नेपाल सरकारले हामीलाई कुनै पनि आधिकारिक वार्तामा बोलाइएको छैन। यहाँ तपाईँ हामी स्पष्ट हुनुपर्छ। म के भन्न चाहन्छु भने यो शिक्षक कर्मचारीको आन्दोलन भनेको, हाम्रो आन्दोलन भनेको यो कुनै सत्ता विरोधी आन्दोलन होइन। हामीले जे लक्ष्य राखेर हामी आन्दोलनमा हुम्लिएका थियौँ त्यही लक्ष्य पुरा गर्नको लागि हामी यहाँ आएका छौँ। त्यसैले म यहाँहरूसँग के सविनय अनुरोध गर्न चाहन्छु भने हाम्रा बुझा बीचमा हाम्रो एउटै मात्रै लक्ष्य छ, हामी जो हाम्रो विगतमा भएको सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नको लागि हामी सडकमा छौँ। यदि हामी सडक छोडेर गयौँ भने त्यो उपसमितिमा रहेको छलफलमा हाम्रा माग मुद्दाहरू समेटिँदैन। हामीले थाहा पाएको छौँ, हामीले धेरैचोटि धोका खाइसक्यौँ, यसपटक हामी धोका खाँदैनौँ। हामीले सरकारले गरेका व्यवहारले हामीले विश्वस्त हुन सकेनौँ र त्यसैले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने आदरणीय आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू, आदरणीय महासचिवज्यूहरू, यहाँहरूको जिम्मा तपाईँहरूले आफ्नो ठाउँबाट, आफ्नो जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही च्यानलमा तपाईँहरू सहजीकरण गर्नुहोस्। त्यो उपसमितिमा रहने मान्यज्यूहरू पनि कुनै दलबाट प्रतिनिधित्व गरेर जानुभएको छ, आफ्नो खेमा समातेर तपाईँहरू लबिङ गर्नुहोस्। हामीले यहाँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले जिम्मेवारी पनि तोकिसकेका छ। अध्यक्षज्यूहरूले लबिङ गर्ने, उपाध्यक्ष महासङ्घका उपाध्यक्षज्यूहरूले आन्दोलनको व्यवस्थापन गर्ने, उपमहासचिव सचिवज्यूहरूले अहिले हामीले शैक्षिक आम हडताल भनेका छौँ। त्यो आम शैक्षिक हडताल प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यसको निगरानी गर्ने, प्रतिवेदन तयार गर्ने, त्यो चाहिँ हामीले सचिव र उपमहासचिवहरूलाई जिम्मा दिएका छौँ। यहाँहरूले के बुझिदिनु भएन भने नेपाल शिक्षक महासङ्घ भनेको त्यो मञ्चमा बसेका चारजना मात्रै हुन् भन्ने नबुझिदिनु होला। हामी सबै नेपाल शिक्षक महासङ्घ हौँ। कसको तागत कहाँ पुग्छ प्रयोग गर्नु होला। तागत कहाँ पुग्छ, को मान्यज्यू हुनुहुन्छ त्यो उपसमितिमा, उहाँलाई समाउनुहोस्। हामीले विगतमा गरेका सहमति कार्यान्वयन हुनुपर्छ, खबरदारी गर्नु होला। हामीले त्यो कुरा गरेका छौँ। त्यसैले म यहाँहरूसँग के सविनय अनुरोध गर्न चाहन्छु भने यो अहिले यति बेला यो सडकमा भएको शिक्षक कर्मचारीको एकताले सरकारको निद हराम भएको छ। साथी हो, यहाँहरू धैर्य हुनुहोस्, निरन्तर आन्दोलनमा लाग्नुहोस्। गाउँ गाउँबाट हामीले चाहिँ शिक्षक कर्मचारी बोलाउँ। अब हामी लगभग मलाई लाग्छ 5-7 दिन तपाईँ हामी यो सडकमा रह्यौँ भने यो सरकारले घुँडा टेक्छ, टेक्नै पर्छ। यहाँ हामीले टेक्नुपर्छ, शिक्षकका माग मुद्दाहरू हल गर्नुपर्छ। हामीले एउटा के भनेका छौँ भने हामी वार्तामा बस्ने वातावरण विश्वासिलो वातावरण बनोस्। जो सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेसको सभापतिज्यू, आवश्यकता पर्छ भने प्रतिपक्षको नेता र सभामुख चारजना बसेर उहाँहरूको डिसिजन नै के हुन्छ भने निर्णायक हुन्छ। त्यसैले आवश्यक पर्यो भने भाग्दैन र वार्तामा जान्छ, तर वार्ता परिणाममुखी हुनुपर्छ भनेका छौँ हामीले। यदि परिणाममुखी वार्ता हुनुपर्छ भन्ने कुरा गलत हो भने पनि गलत भनिदिनुहोस्। त्यसैले मैले आम शिक्षक कर्मचारी साथीहरू यहाँहरूलाई मैले के सविनय अनुरोध गर्न चाहन्छु भने यो हाम्रो जुन उद्देश्यका साथ आन्दोलनको मोर्चामा हामी हाम फालेका छौँ, त्यो पुरा नगरेसम्म कसैलाई भाग्ने छुट छैन, कसैलाई आत्तिने छुट छैन, कसैलाई मातिने छुट छैन। त्यसैले मैले यहाँहरूसँग यो अनुरोध गर्दै नेपाल शिक्षक महासंघको तर्फबाट हामी बरु यहाँ मर्न तयार छौँ, हामीले पटक पटक भनेका छौँ, तर हामी यो अहिले लक्ष्यमा नपुगिकन छोड्दैनौँ। यो हाम्रो सुरुदेखि अहिलेसम्म हामीले यही कुरा बोलिराखेका छौँ।